छ? त्यो पाँचवटा सुरक्षा घेरामा बसेर त्यो सवारी हुँदाखेरि फिर्काबाट तल झरेर के देखाउन खोजेको?
ती पात्र को हुन्? ती पात्र प्रधानमन्त्रीले विश्वास गरेका, प्रधानमन्त्रीको काखैमा सुत्ने, प्रधानमन्त्री बिरामी हुँदाखेरि प्रधानमन्त्रीको गुमुत सोर्ने पात्र हुन्।
यिनीहरूले यो नेपाल आमालाई बलात्कार गर्नलाई हो। कति पटक बलात्कार गर्ने, पटक पटक बलात्कार गरिसक्यो नेपाल आमालाई। यसरी हामी सहेर बस्न हुन्छ? किन सहने हामीले?
उन्मूलन हुन्छ भन्ने नसोच्नु होला। 2046 सालभन्दा अगाडिको व्यवस्था र 2046 साल पछाडिको व्यवस्थामा कुन व्यवस्थाले बढी भ्रष्टाचार गर्यो, यहीबाट पनि छर्लङ्ग भइहाल्छ नि।
किन बसिरहेको छ? एउटा राष्ट्र निर्माणमा लागेका एउटा महिला नेतृत्व भइसकेपछि महिलाको सुरक्षा गर्नु पर्दैन? निर्मला पन्तको बलात्कारको हत्याको खोइ अहिलेसम्म न्याय दिलेको? गङ्गा अधिकारीलाई खोइ अहिलेसम्म न्याय दिलाएको?
सनातन हिन्दू धर्मको स्थापना हुनुपर्छ। हाम्रो धर्मले कहीँ पनि भ्रष्टाचार गर्नका लागि र हाम्रो माटोमा जन्मिएको यो अध्यात्मले, हाम्रो योगले कहिले पनि हामीलाई भ्रष्ट हुन दिँदैन।
लड्ने मान्छे कोही छ यहाँ? आउनुहोस्, हामी लडेर देखाउँछौँ। हामी सिंहदरबार अगाडि सुत्छौँ र ज्यान दिन तयार छौँ। आमाका सन्तानहरू विदेशमा मात्रै 80 लाख युवाहरू विदेशिएका छन्। उहाँहरूको लागि बेरोजगार भएर उहाँहरू जानुभयो। आफ्नो आमा बुवाको सम्पत्तिलाई ब्याङ्कमा धितो राखेर उहाँहरू विदेशिनु भएर खाडी मुलुकमा बसेर उहाँहरूले एउटा कफनमा बसेर नेपालमा आउनु परेको अवस्था छ भने अर्को उहाँहरूले चाहिँ रेमिटेन्स भित्राएको पैसाहरू कहाँ गए? सरकारले उचित मात्रामा उहाँहरूले खर्च गरे कि गरेन भन्ने कुरा हाम्रा जनताले हिसाब राख्ने कि नराख्ने? हाम्रा स्वाभिमानी नेपालीहरू के जहिले पनि यसरी नै यो चोक चोकमा उभिनु पर्ने हो नेपाल आमालाई बचाउनको लागि? यति 2.75 करोड, 3 करोड नेपाल हाराहारी जनताहरूले के अब यो बुझ्नु जरुरी छैन? कानमा तेल हालेर बस्ने हो, बोकमा दही जमाएर राख्ने हो? किन तपाईँहरूले बुझ्नुहुन्न? हामी यो राष्ट्र प्रेमको लागि, राष्ट्रको लागि हामी यो आवाज उठाइरहेछौँ। हामीलाई कुनै सत्ता चाहिँदैन, हामीलाई पद चाहिँदैन, मात्र हामी 3 करोड नेपालीको लागि सुरक्षा भूमि खोजिरहेका छौँ। लिपियाधुरा अनि लिपुलेख, यो हाम्रो कालापानी सम्पूर्ण रूपमा उहाँहरूले चाहिँ सम्झौता गरिसके पश्चात पनि किन त्यहाँहरू त्यहाँ सुरक्षा हाम्रो निकायका त्यहाँ खटाउन सक्दैन उनीहरूले? हाम्रा सेनालाई किन दुरुपयोग भइरहेको छ? उनीहरूले 52 जना 53 जना सुरक्षाकर्मीको घेरामा किन बस्नु पर्यो उनीहरू? यिनीहरूले कुकर्म गरेका छन्, राष्ट्रघाती भएर बसेका छन्, अनि जनताले केही गर्छन् भन्ने डरले यिनीहरू चाहिँ सुरक्षा निकायमा घेरामा बसेका छन्। प्रधानमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर राष्ट्रपति विद्या भण्डारीदेखि लिएर एउटा कठपुतली भएर एउटा चाहिँ 5वटा सुरक्षा घेरामा बसिरहेको छ। किन बसिरहेको छ? एउटा राष्ट्र निर्माणमा लागेका एउटा महिला नेतृत्व भइसकेपछि महिलाको सुरक्षा गर्नु पर्दैन? निर्मला पन्तको बलात्कारको हत्याको खोइ अहिलेसम्म न्याय दिलेको? गङ्गा अधिकारीलाई खोइ अहिलेसम्म न्याय दिलाएको? भर्खरै मुना कार्कीको हत्या भयो पूर्व सचिवकोबाट। उहाँ आफैले हत्या गरेर पनि उहाँले चाहिँ अरूलाई निर्दोष व्यक्तिलाई चाहिँ हत्या गरेको भनेर एउटा प्रोपागान्डा मचाइयो। किनभने उहाँका आफ्ना दाजुभाइ ठुला नेता पार्टीका त्यहाँ संसदमा हुनुहुन्छ, त्यही भएर उहाँलाई यो मुद्दालाई चाहिँ ढाकछोप गरेर एउटा मुना कार्कीको हत्यालाई पनि महिलालाई एउटा आरोप लगाएर मरेपछि त जसलाई पनि आरोप लगाउन सकिन्छ, तर उहाँलाई चाहिँ एउटा जुन प्रोपागान्डा मचाएर एउटा आफ्नो गृहिणीलाई चाहिँ एउटा महिलाहरूको कलङ्कबाट चाहिँ उहाँलाई अझ ठुलो कलङ्क लगाएर उहाँलाई चाहिँ मृत्युवरण गर्नु पर्यो। किन त्यो सचिवले अहिलेको यो हत्यारालाई चाहिँ कारवाही गर्दैन? किन यो सरकार मौन बसिरहेको छ? किन त्यो हाम्रो मुना कार्कीको हत्यारा पूर्व सचिव भयो भन्दैमा उनीहरूलाई बचाउने हो? किन यसलाई चाहिँ स्पष्ट रूपमा त्यो सिसी क्यामेराको फुटेज अगाडि जनतालाई देखाउँदैन, मिडियालाई किन देखाउँदैन? प्रहरीले माथि अनुसन्धान गरेर पुग्छ, गरिराख्नु भएको होला, आफ्नो ठाउँमा छ। मैले कुरा गरेँ सिडिओ साहबदेखि लिएर हाम्रो एसएसपी साहबसँग पनि ललितपुरका कुरा मैले सुने, तर यस्ता कुरालाई चाहिँ अगाडि ल्याएर उहाँहरूले चाहिँ जनतालाई स्पष्ट पार्ने कि नपार्ने? आम नेपाली जनता, महिला, चेली छोरीहरूलाई विदेशमा पठाएर कतिसम्मको रेमिटेन्स खाने हो? तपाईँहरूलाई कति करोड चाहिने हो? के त्यो पैसाले पोल्ने हो? एउटा राष्ट्रपति भएर एउटा महिलाहरूलाई एउटा सुरक्षा गर्न सक्दैन भने त्यो कुर्सी छोड्नुहोस् तपाईँले त्यो कुर्सी किन बस्नुहुन्छ?
के अधिकार छ त्यो 5वटा सुरक्षा घेरामा बसेर त्यो सवारी हुँदाखेरि फिर्काबाट तल झरेर के देखाउन खोजेको? यो एउटा महिलालाई यो दिँदैन स्वाभिमान। नेपाली जनता, आमाका छोराहरू, यी छोरीहरू हुनुहुन्छ भने तपाईँहरूले कृपया सुनिदिनुहोस्। हामी यो नेपालीहरूका लागि, नेपालका लागि यो राष्ट्रियताको सवालमा हामी उभिरहेका छौँ। मलाई केही पनि चाहिँदैन, मलाई संसद हुनु पनि छैन, मलाई कुनै पार्टीमा मन्त्री हुनु पनि छैन, नबोलाएको पनि होइन, तर म पार्टीभन्दा पब्लिकनिर सेवा गरेर बस्न चाहन्छु। म एउटा स्वयंसेविका हुँ, एउटा म सामाजिक कार्यको लागि अभियन्तामा लागि परेको छु। 12 बजे कसैले आपत पर्यो भने पनि म रगतको व्यवस्थापन गरेर नयाँ जीवन दिन म तम्सिरहेको एउटा नेपाल आमाकी छोरी हुँ। धेरै मैले नयाँ जीवन दिएको छु। के तपाईँहरू 2.75 करोडमा आधा आकाश ओगटेका महिलाहरू अगाडि आउन चाहनुहुन्न? किन तपाईँहरूले अहिलेसम्म गङ्गा अधिकारलाई मानव अधिकारको एउटा प्रोपागान्डा मचाएर त्यहाँ पनि एउटा मानव अधिकार कर्मीहरूले पनि एउटा राजनीतिको खोल ओढेर अन्याय दिन सक्दैन? अहिलेसम्म पनि उहाँको श्रीमान टिचिङमा हुनुहुन्छ, किन उहाँलाई अहिलेसम्म दाह संस्कार गर्न सकिँदैन भनेपछि यस्ता कुरालाई किन मुद्दा तपाईँले हेर्न सक्नुहुन्न? कि जहिले पनि यो कुर्सीमा राखेर उनीहरूलाई चाहिँ हामीले भोट दिएर जिताएको यिनीहरूलाई यो नेपाल आमालाई बलात्कार गर्नलाई हो? कति पटक बलात्कार गर्ने, पटक पटक बलात्कार गरिसक्यो नेपाल आमालाई। यसरी हामी सहेर बस्न हुन्छ? किन सहने हामीले? नेपाल आमा के उनीहरूको पेवा हो? उनीहरूको हजुरबाको सम्पत्ति हो? किन यिनीहरूलाई कति पैसा चाहियो? यिनीहरूलाई मसान घाट पनि छोडेन, यिनीहरूले ललिता निवास हरेक कुरामा महिलाकै नाममा विवाद ल्याउँछ। अब हुँदा हुँदा प्रधानमन्त्री क्वार्टर बसेको पनि ललिताकै नाममा आयो। हेर्नु न कस्तो हाँस उठ्यो कुरा, यस्तो पनि हुन्छ। अनि कृष्णबहादुर महरा पनि रोशनीकै नाममा जेलमा पर्यो, भर्खरै छुट्नु भयो। किन छुट्नु भयो थाहा छ? उहाँहरू किन छुट्नु भयो? उहाँ थाहा छ हामीलाई छुट्छ भन्ने कुरा। उहाँ पछाडि अरू पनि यस्ता काला करतुत गरेका मानिसहरू अब आइन्दा जेलमा चारखाल अड्डामा जान नपरोस् भनेर उहाँलाई छिट्टै छुटाइएको हो। यो कुरा चाहिँ आम जनताले बुझ्ने कि नबुझ्ने? त्यही भएर म हरेक आम नेपालीहरूलाई मात्र एउटा कुरा के भन्न चाहन्छु भने यहाँ सरकारमा जति पनि बसेका छ, यो सरकारीको राज्यको ढुकुटीलाई सिध्याउनको लागि हाम्रा मान्छेलाई राम्रा बनाउने हिसाबले तपाईँहरू लाग्नुभयो, तर नेपाल र नेपालीका लागि हिँड्ने मान्छेलाई तपाईँहरू राख्नुहोस्, एउटा तपाईँले एउटा सहकार्य गर्नुहोस्। जति पनि कूटनीतिकमा राखेका पूर्व सचिव, पूर्व सुरक्षाकर्मीहरू, पूर्व महानिरीक्षक, पूर्व प्रधान न्यायाधीशहरू सम्पूर्णलाई एउटा चाहिँ तपाईँ गोलबद्ध गरेर एउटा कमिटी बनाउनुहोस्। उहाँहरूकोबाट तपाईँले राष्ट्र र राष्ट्रियताको लागि एउटा लडाइँ लड्नको लागि एउटा जनमत सङ्ग्रह गर्नुहोस्। गणतन्त्र र राज संस्था र राष्ट्रियताको लागि लड्ने मान्छे कोही छ यहाँ? आउनुहोस्, हामी लडेर देखाउँछौँ। हामी सिंहदरबार अगाडि सुत्छौँ र ज्यान दिन तयार छौँ। के गर्न सक्नुहुन्छ? म यहाँबाट गइहालेर म यदि मरिहालेँ भने पनि तपाईँहरू सोध्नुहोस्, म नेपाल आमाको लागि मरेको हुँ र तपाईँहरूलाई मैले यो नेपाल आमालाई सुरक्षा गर्नको लागि 2.75 करोड र विदेशमा बसेका सम्पूर्ण 80 लाख युवाहरूको लागि यदि रोजगारी दिन सक्दैन भने म यदि मेरो आफ्नो ज्यानले तपाईँहरूले चाहिँ यदि यो देशको लागि राम्रो हुन्छ, शान्ति सुरक्षा अमन चैन र रोजगारीको व्यवस्था हुन्छ भने म ज्यान दिन तयार छु। भर्खरै म केपी ओलीको यो गाडी मुनि सुत्न तयार छु, राष्ट्रपतिको गाडी मुनि सुत्न तयार छु। के तपाईँहरूले चाहिँ यो नेपाल आमाकी छोरीलाई साथ दिनुहुन्छ? मलाई के पनि चाहिँदैन, मात्र के चाहिन्छ भने हाम्रो सुरक्षाकर्मी दुरुपयोग नहोस् र उनीहरूलाई चाहिँ एउटा राष्ट्र आमालाई सेवा गर्नको लागि एउटा 7-8 वर्ष लगाएर एउटा देशलाई सुरक्षा गर्नको लागि उहाँहरूलाई चाहिँ खर्च गरिन्छ नेपालीहरूले तिरेको करबाट, तर त्यो पैसा दुरुपयोग भइरहेको छ। किन त भन्दाखेरि यस्ता खालको सुरक्षाकर्मीहरूलाई दुरुपयोग गरेर यिनीहरूले धेरै नै निकममा काम गरेको छ। किन विदेशमा हेर्नुहोस्, प्रधानमन्त्री लुरु लुरु बाटोमा हिँडेर जान्छन्, किनभने उनीहरू राष्ट्रप्रेमी हो नि त। उनीहरू एउटा स्वाभिमानी देशको लागि हिँडिरहेको छ भने हामीले हाम्रो नेपालका लागि केही गर्नु छ, हामीले एउटा बेरोजगारी प्रथा हटाउनु छ, हाम्रो कला संस्कृति धर्मलाई संरक्षण गर्नु छ भने पक्कै पनि तपाईँहरू एकसाथमा लिइकन हामी यो सहकार्य गर्नेछौँ, हामी सहयात्रा गर्नेछौँ र सत्मार्गमा लाग्नेछौँ भन्ने म यहाँ सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। हामीले नेपालका लागि, नेपाली राष्ट्रता राष्ट्रियताको लागि हामी एकबद्ध भई यो नेपालको चन्द्र सूर्य झन्डा मुनि हामी जसरी बसिरहेका छौँ, आउनुहोस् तपाईँहरू पनि सम्पूर्ण नेपालीहरू यसरी नै हातमालो गरेर अगाडि बढौँ र हामीले अब यो पसिना बगाएर मात्रै होइन, अब रगतको खोला बगाएर मात्रै हुन्छ भने पनि यदि शान्तिपूर्ण प्रियले हुँदैन भने हामी रगतको खोला बगाउन बाध्य छौँ। यो यिनीहरूलाई चाहिँ कालो मोसो दलेर अब सडकमा ल्याउनु पर्यो। केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ र भ्रष्टाचारी यो हाम्रो बास्कोटालाई पनि बालकोटमा राखेर उहाँले चाहिँ संरक्षण गरिरहेछ। यस्तो तरिकाले देश चल्दैन। नेपाल आमालाई पटक्कै यिनीहरूले बलात्कार गरेर यसरी चाहिँ बस्न पाइँदैन। हामी जसरी पनि नेपाल आमालाई सुरक्षा गरेर हामी यो जीवन त्याग गर्नेछौँ भन्दै यति दुई शब्द बोल्न दिएकोमा धन्यवाद।
मारी त सकेको छैन नि भन्दै भन्न पाइन्छ। देशको सम्पत्ति लुट्नका लागि योजना बनाउने, डाकैतीको योजना बनाउनेहरू आज सत्तामा बसिराखेको छन् भने यो देशको विकास हुन्छ? ती पात्र को हुन्? ती पात्र प्रधानमन्त्रीले विश्वास गरेका, प्रधानमन्त्रीको काखैमा सुत्ने, प्रधानमन्त्री बिरामी हुँदाखेरि प्रधानमन्त्रीको गुमुत सोर्ने पात्र हुन्। आफ्नो घरमा त चोर छ भनेर चिन्न नसक्ने प्रधानमन्त्रीले यो देशभरिका चोरलाई कसरी चिन्न सक्नुहुन्छ उहाँले? यस कारणले त्यो चोरको नाइके को रहेछ भन्दा चोर पाल्ने घर रहेछ प्रधानमन्त्रीको घर। त्यो बालुवाटार प्रधानमन्त्रीको अखडा होइन, डकैत र दलालहरूको अखडा बनिसकेको छ। आदरणीय जनसमुदायहरू, अब पनि तपाईँ हाम्रो चेत खुल्दैन। एउटा प्रधानमन्त्रीले विश्वास गरेको पात्रले तपाईँ हामीले यति बकवास कुरा गरिराखेको छ। कर्मचारीहरूमाथि गाली गलौजको भाषा बोल्छ, समग्र कर्मचारीहरूको शिर निहुरिएको छ। राष्ट्र सेवक कर्मचारीहरूले कसरी काम गर्ने? उनीहरूलाई उत्साह छैन, उमङ्ग छैन। जहिले पनि उनीहरूले के गरिरहेका छन् त भन्दा आफू भ्रष्टाचारको चङ्गोलमा पर्ने र भ्रष्टाचारको योजना बनाउँदै गर्दा कर्मचारीले साथ दिएन भने त्यो कर्मचारीलाई सरुवा गर्ने प्रपञ्च गर्छन् यिनीहरूले। अघि हाम्रो वक्ताले भन्नुभयो, प्रमुख अभियन्ताले भन्नुभयो, बाउ चोर भएन भनेदेखि छोरो कसरी चोर हुन्छ? हरेक घरमा बाउ सज्जन भयो भने छोरो पनि सज्जन भएर निस्केको उदाहरण छ। हाम्रो प्रधानमन्त्री भ्रष्टाचारी नभएको भए गोकुल बास्कोटा कसरी भ्रष्टाचारी हुन्थे? भ्रष्टाचारीको संरक्षक यो व्यवस्था हो, यो प्रधानमन्त्री सिस्टम हो र यो संसदीय व्यवस्था तुर्लुम्म रूपमा भ्रष्टाचारमा फसिसकेको छ। हरेक दलमा नगनाका मान्छे छैनन्। नेपाली काङ्ग्रेसलाई विजय गच्छेदार जोगाउनु छ, नेकपालाई महराहरू र यिनै बास्कोटाहरूलाई बचाउनु छ र त्यो नेकपालाई प्रचण्डको त्यो 17,000 मारेको हेक नपुर्याउनका लागि के गर्नुपर्छ भन्नेमै यिनीहरूको दिन जान्छ। बिहान उठ्यो दलालसँग भेट, दिउँसो उठ्यो दलालसँग भेट, राति उठ्यो दलालसँग भेट, रातभरि हुस्की खायो, बिहान ढिलो उठ्यो। अनि यस्ता अध्यात्म र धर्मसँग विमुख भएकाहरूले देश विकास गर्छन्? यी हरेक राजनीतिभित्र दलभित्र बसेका हरेक पात्रहरूलाई हेर्नुहोस्। तपाईँको टोलमा भएको एउटा ठुटे नेतालाई हेर्नुभयो भने तपाईँले त्यो कुरा बुझ्नुहुन्छ। हरेक ठुटे नेता बिकिसकेको छ। गाउँको एउटा सानो सानो नेता पनि गाउँको सानो भट्टीदेखि सहरको 5 स्टार होटलसम्म यिनीहरू बिकिसकेका छन्। यिनीहरूबाट धर्म हराइसकेको छ। त्यही भएर नेपालका लागि नेपालीले प्रत्येक पटक भन्दै आएको छ, यो देशमा जबसम्म धर्मको स्थापना हुँदैन र सनातनी हिन्दू धर्मले भने अनुसारले जब यो देशमा शासन गरिँदैन तबसम्म यो देशमा भ्रष्टाचार उन्मुख हुँदैन। यो देशको भ्रष्टाचारको समस्यालाई जरैदेखि उखाड्नु छ भने, यो देशमा क्यान्सर जस्तै फैलिएको यो भ्रष्टाचारलाई तपाईँ निर्मूल गर्न चाहनुहुन्छ भनेदेखि सनातन हिन्दू धर्मको स्थापना हुनुपर्छ। हाम्रो धर्मले कहीँ पनि भ्रष्टाचार गर्नका लागि र हाम्रो माटोमा जन्मिएको यो अध्यात्मले, हाम्रो योगले कहिले पनि हामीलाई भ्रष्ट हुन दिँदैन, पथभन्दा बाहिर जान दिँदै दिँदैन। तर कम्युनिस्टहरूको सिद्धान्त, काङ्ग्रेसहरूको समाजवादी सिद्धान्त सम्पूर्ण रूपमा भ्रष्टीकरणतिर गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसमा हुनुहुने राष्ट्रवादी चरित्रका साथीहरू र कम्युनिस्टहरूमा हुने रहने राष्ट्रवादीका चरित्रका साथीहरू, तपाईँहरूले त बोल्दै आउनु भएको छ, अहिले उहाँहरू हाम्रै भाषा बोल्न थाल्नु भएको छ। हरेक नेताहरूको भ्रष्टाचारको सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुभएको छ। उहाँहरूलाई स्वागत योग्य छ, तर उहाँहरूले छानबिन गरेर सक्नुहुन्न, किनभने चोरले चोरलाई देख्न सक्दैन। त्यो कारणले गर्दाखेरि त्यसलाई कारवाही पनि गर्दैन। एउटा निष्कलङ्कित मान्छेको अन्डरमा बसेको एउटा स्वतन्त्र नागरिक आयोग नबनेसम्म यहाँ कसैले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन। जब यो देशको प्रधानमन्त्रीले भ्रष्ट छन्, राष्ट्रपति कस्तो छन्? राष्ट्रपति आफू नेपाली सेनाका कर्मचारीहरूलाई जुत्ता बोकाउँदै हिँड्छिन्। यो मनस्थिति नै भ्रष्ट भएकाहरूले चलाएको देश कसरी समृद्ध हुन सक्छ? अब तपाईँ हामी नेपाली जनताहरूले दल र दलभित्रको त्यो टोकरीमा बसेको हाम्रो यो गुट र उपगुटभित्रको खेललाई जबसम्म हामी अगाडि लाँदैनौँ तबसम्म यो देश बच्दैन। अघि हाम्रा संयोजकले भन्नुभयो, राजसंस्था सहितको लोकतन्त्रको स्थापना नगरिकन अब यो देशमा भ्रष्टाचार उन्मूलन हुन्छ भन्ने नसोच्नु होला। 2046 सालभन्दा अगाडिको व्यवस्था र 2046 साल पछाडिको व्यवस्थामा कुन व्यवस्थाले बढी भ्रष्टाचार गर्यो, यहीबाट पनि छर्लङ्ग भइहाल्छ नि। होला, त्यो हिजोको दिनमा युग सुहाउँदो थिएन होला, निर्दलीय व्यवस्था थियो होला, तर निर्दलीय व्यवस्था भए पनि विकास त 2018 सालदेखिको 2028 सालसम्म महेन्द्र सरकारले मात्रै गर्नुभएको रहेछ। त्यही राजाहरूले बनाइदिएको दरबारभित्र बस्ने, त्यही राजाले बनाइदिएको टुडीखेलभित्र भाषण गर्ने, त्यही राजाले बनाइदिएको बालुवाटारको जग्गा बेच्ने, त्यही राजाले बनाइदिएको पूर्व पश्चिम राजमार्गमा झन्डा हल्लाएर हिँड्ने पातकीहरू, तिमीहरूलाई त पाप लाग्छ, पाप। यस्ता पातकीहरूको अब पापको घैँटो फुटाउनु छ भने हामी नेपाली जनता एक ठाउँमा हुनै पर्छ र सही र नेपाल सुहाउँदो र माटो सुहाउँदो व्यवस्था के हो र नेपालीहरूलाई
हिजोको दिनमा पनि यो मुलुक नेपालको राजा, नेपाली सेना र नेपाली जनताहरूको संयुक्त प्रयासबाट नै बनेको थियो र अब पनि नेपाली सेना, नेपाली राज संस्था र नेपाली नागरिकहरूबाट मात्रै यो मुलुकको विकास हुन सक्छ र निकास हुन सक्छ भन्ने कुरामा अब दुई मत रहेन। कतिपय साथीहरूले पुरानोतिर फर्किन सकिँदैन, पुरानोतिर फर्किन सकिँदैन भन्नुहुन्छ। हो, हामीले बाटो बिरायौँ होला, घरबाट निस्क्यौँ होला, केही क्षण हामीलाई हाम्रो बाउले पनि गल्ती गरे कि जस्तो लाग्यो होला, तर कालान्तरमा जाँदै गर्दाखेरि त हिजो त हाम्रो बाउहरूले हाम्रै लागि पो भनेका रहेछन् भन्ने कुरा पछि छोराछोरीहरूले जसरी बुझ्छन् त्यसै गरिकन अब हामीले बुझ्नु जरुरी छ। वास्तवमा हिजोको दिनमा व्यवस्थालाई परिवर्तन गर्दै गर्दाखेरि हरेक व्यवस्था परिवर्तन हुने बेलामा यिनीहरूले नागरिकतालाई बेचे। त्यो नागरिकता यिनीहरूले बेच्दै गर्दाखेरि के गरे? नेपाली नागरिकहरूलाई यहाँ उद्योग धन्दा कल कारखाना बन्द गरेर विदेशतिर खेदे र नेपाली नागरिकहरू यो देशको नागरिकता त्यागेर विदेशी नागरिक भए। तर फेरि विदेशका भारतका बिहारीहरूलाई यहाँ नागरिकता बाँड्नका लागि के गर्यो? 40 लाख नेपाल विदेशी नागरिकहरूलाई नागरिकता बाँड्नका लागि यो व्यवस्था ल्याइयो। तर वंशको आधारमा नागरिकता भएका हाम्रा विदेशका नेपाली नागरिकहरू विदेशीका नेपाली नागरिकहरूलाई नागरिकताबाट विमुख गर्ने यहाँ पनि ठुलो ग्रान्ड डिजाइन छ। आदरणीय जनसमुदायहरू, हाम्रा नेपाली दाजुभाइहरू काम गर्नका लागि विदेश जाँदै गर्दा केही समयका लागि उहाँको नागरिक हुँदै गर्दा उहाँ त सुरक्षाको लागि उनीहरू नागरिक भएका हुन् नि, तर उहाँ वंशजको आधारमा नागरिकता लिएकाहरूलाई हामीले पुरै निमित्त नपरा तिमीहरू उतै देशमा बस भनेर भन्ने, तर यो देशमा कहिले पनि उनीहरूको जन्मस्थान नभएका भारतका बिहारीहरूलाई ल्याएर 40 लाख भारतीयहरूलाई नागरिकता बाँडे, यो व्यवस्था के रहेछ भनेर अब बुझ्नु पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ यो मुलुकलाई, यो माटोलाई माया गर्नुहुन्छ भने राष्ट्रिय झन्डामा गोलबद्ध भएर एकीकृत हुनु जरुरी छ। गोकुल बास्कोटाहरूको काण्ड, गोकुल बास्कोटाहरूको काण्ड जस्तै यहाँ हरेकको काण्ड छ, हरेकको काण्ड छ, बिस्तारै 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 आउँदै गर्छ। तपाईँ हामीले सुनेको सुने मात्रै भयौँ भनेदेखि हामीलाई केही पनि हुनेवाला छैन। अब अर्को समयमा चुनाव आउँछ, चुनाव आएपछि फेरि नेपाली काङ्ग्रेसले जित्छ, नेपाली काङ्ग्रेसमा नि यस्तै विजय गच्छेतारहरू जन्मिँदै गर्छन्। त्यही भएर तपाईँ हामीले अब सोचेर एउटा विकल्पको निर्माण गर्नु छ। एउटा पृथ्वीनारायण शाह फेरि यो देशमा पुनर्एकीकरण गर्नका लागि हामीले नै जन्माउनु पर्छ। त्यो पृथ्वीनारायण शाहको जन्मको रूपमा म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, तर यो मुलुकलाई फेरि पुनर्एकीकरण गर्नु अपरिहार्य भइसकेको छ, नभए यो मुलुक खण्डित हुन्छ। आज प्रश्न एमसीसी को मात्रै होइन, आज प्रश्न गोकुल बास्कोटाहरूको काण्डको मात्रै होइन, प्रश्न यो मुलुकै रहन्छ कि रहँदैन भन्ने हो। हाम्रा दर सन्तानहरूले भोलि म नेपाली हुँ भन्न पाउँछन् कि पाउँदैनन् भन्ने नै प्रश्न रहन्छ। त्यही भएर यो प्रश्नलाई सदाका सदाका लागि नेपाली बनाइराख्नका लागि, सदा सदाका लागि नेपाली रहनका लागि अब तपाईँ हामीले एउटा फर्मुला लिएर आउनुपर्छ भनेर नेपालका लागि नेपालीले एउटा आवाज उठाउँदै आइरहेको छ। यो आवाजलाई तपाईँहरूको साथको जरुरी छ। त्यही भएर तपाईँ हामीले अब एउटा सुझबुझका साथ काङ्ग्रेसको झन्डा त्यागौँ, एमालेको झन्डा त्यागौँ, माओवादीको खोलभित्र नबसौँ, अब नेपाली भएर बाँच्न सिकौँ। नेपाली।